हामीहरूलाई भिडियो क्यामेरा लिएर भित्र छिर्न दिइयोस्, हामी सर्वोच्च अदालतको इजलासमा के के हुन्छ निकालिदिन्छौँ। तर दुर्भाग्य हामी आइडेन्टिटी कार्ड छैन भनेदेखि, हामीले पास छैन भने बेन्चभित्र इजलासभित्र हामी जान सक्दैनौँ। चोलेन्द्र शमशेर सँगसँगै बाद लागेका मानिसहरू अरू जो जो हुनुहुन्छ सबैजना राजीनामा दिने आँट गर्नुहोस् न। हामीमाथि पनि क्वेसन आयो, हामीमाथि पनि अनास्था आयो, हामीमाथि पनि यस्तो चिज आयो।
तर धेरैको नाम समाविष्ट गरिएको छ, धेरै व्यक्तिहरू
होइन, उहाँसँग केही न केही तथ्य प्रमाणहरू भएर नै उहाँले प्रमाण पेस गर्नुभयो। उहाँ त त्यो अहिलेसम्मको लागि सर्वोच्च अदालतको त प्रमुख उहाँ नै हो। किन मान्छेले मर्तेल खल्याएर चाहिँ उहाँ सर्वोच्च अदालतको ढोकामा म आत्मदाह गर्छु भन्नु पर्यो? किन मान्छेले आफूलाई चाहिँ मैले न्याय पाइनँ भनेर चाहिँ झुन्डिनु पर्यो? न्यायालय यो भित्र गम्भीर हुनु हुँदैन। शाखा अधिकृतको सुब्बाको जाँच दिँदाखेरि फेल हुने मानिसहरू पार्टीको दलको टिकट लिएर दलालको रूपबाट त्यहाँ न्यायालयभित्र पस्दाखेरि हामीले उनीहरूलाई विश्वास गरिदिनु पर्ने। सेवाग्राहीले न्याय पाए कि पाएन भनेर वकिलले बोलिदिएको सुन्नुभएको हुनुहुन्छ? कुनै सेवाग्राहीले तैँले फिस तिरिस तर मैले तेरो कर्तव्य पुरा गर्न सकिनँ भनेर वकिलले फिस फिर्ता गरेको सुन्नुभएको छ? मैले त दुर्भाग्य सुनेको छुइनँ। त्यसैले गर्दाखेरि बिरामी मरे मरोस् तर मेरो अपरेसन सक्सेस भयो, ल मेरो फिस लियो भनेर भने जस्तै हो। कयौँ मुद्दाहरू व्यवस्था छन् जुन मुद्दा एउटा बेन्चमा एक किसिमले फैसला हुन्छ, अर्को बेन्चमा अर्को किसिमले फैसला हुन्छ। कयौँ मुद्दाहरू वकिलहरूले आफैले फिस लिएका छन्, वकिल हुँदाखेरि न्यायाधीश हुँदाखेरि आफैले आदेश गरेका छन्। यही सर्वोच्च अदालतमा हो। सडकमा हिँड्ने गीत गाएर हिँड्ने मान्छेले पनि त्यही समान न्याय पाउनु पर्यो जो मर्सिडिज बेन्च कार चढेर जान्छ, उसको र उसको न्यायमा फरक हुनु हुँदैन। न्यायाधीशहरूले आँखा चिम्लेर त्यो कागजबाट बोल्न सक्नु पर्यो कि मेरो न्यायमाथि अलिकति पनि तलमाथि छैन। तपाईँहरू फटाहरूलाई लातले हिर्काएर निकाल्नुहोस्, हामी चिनाइदिन तयार छौँ।
त्यो काल्पनिक धावा तपाईँहरू बोल्दै हुनुहुन्न आजको दिनमा, भनिदिनुहोस् है।
काल्पनिक धावा होइन, हामी त च्यालेन्ज गरिरहेका छौँ, आउनुहोस् न बसेर सँगै बसेर उठेर कुरा गरौँ त भनेर भन्दैछौँ। मैले तपाईँलाई भनिरहेको छु, दोलखा भीमसेन भगवती जसलाई हामी साक्षात भगवती भन्छौँ, त्यहाँ पसिना आयो भन्दाखेरि देश सिङ्गो खलखल पसिना आयो जस्तो गरेर कुद्छ पूजा गर्न। त्यो भगवतीको फुलप्रसाद लिएर सँगै बसेर न्यायाधीश र हामी वकिलहरू सँगै बसेर तिनतिर बसेर कुरा गरौँ न भन्न खोजेका छौँ। यो काल्पनिक दावा हो र? स्वयं चोलेन्द्र शमशेर राणा सम्मान्य प्रधान न्यायाधीशले गएर संसदभित्र दिएको जवाफले पनि त काल्पनिक होइन नि, उहाँले पनि त भन्नुभएको हुनुहुन्छ। अनि हामीसँग केही फैसलाका डकुमेन्टहरू छन्, ती फैसलाका डकुमेन्ट सडकमा पछार्न तयार छौँ। केही महिला अधिकार कर्मीहरू छन्, तिनीहरू सडकमा लिएर आउन तयार छौँ। काल्पनिक कहाँनिर र? यो काल्पनिक हो र? अदालतभित्र यसरी काल्पनिक कुरामा जाँदाखेरिको हामीहरूले यसरी धावा बोलेको हौँ र?
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल उपस्थित भइसकेको छु। यति बेला न्यायालयभित्रको विकृति विसङ्गतिको बारेमा धेरैले आवाज उठाइराखेका छन्। विभिन्न समयमा आन्दोलनहरू समेत भएका छन्। न्याय पाउनको लागि पैसा खर्च गर्नुपर्ने तितो यथार्थ नेपालको छ। आखिर यो चङ्गुलमा न्यायालय कसरी फस्यो? निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबाराले हिजो संसदीय समितिमा बयान दिनुभएको छ र उहाँले आफ्नो प्रतिवाद पनि गर्नुभएको छ, विभिन्न आरोपहरूलाई लगाउनु भएको छ। खासमा यो के हो? न्यायालयभित्र सुधारको आवाज उठाइराख्नुभएका, लामो समयदेखि न्यायालयको सुधार हुनुपर्छ भनिराख्नुभएका एकजना अभियन्तासँग आज हामी विशेष संवाद गर्नेछौँ। आखिर यो न्यायालयभित्र विसङ्गति र विकृति कहिलेसम्म? के न्यायमूर्तिहरू पनि आजको दिनमा पैसामा बिक्ने अवस्था रहेको छ नेपालमा भन्ने यावत प्रश्नको जवाब पनि आज हामी खोज्नेछौँ। यसैबीच हाम्रो स्टुडियोमा आज हुनुहुन्छ न्यायालय सुधारका अभियन्ता सुभाष ढकाल। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। ढकालज्यू, स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा।
हस् हजुर, धेरै धेरै धन्यवाद।
भनिदिनुहोस् त, आजको दिनमा न्यायमूर्तिहरू पनि पैसामा बिक्दा रहेछन्, प्रश्न यहाँबाट सुरु गरौँ।
यो प्रश्न भन्दाखेरि नि यसको जवाफै बजारमा छताछुल्ल भइसक्यो। स्वयं एक थरी न्यायाधीशहरू अदालतभित्र बेन्चमा बसेर न्याय किनबेच भइरहेको छ भनेर प्रतिवेदन दिन्छन्। अर्का थरी प्रधान न्यायाधीशमा बहाल रहिरहेका व्यक्तिहरू चाहिँ यी न्यायाधीशहरूले यसो यसो गरेका छन् भनेर उहाँले चाहिँ संसदमा गएर जवाब दिइरहनु भएको हुन्छ। त्यसका लागिलाई सडकमा हामीहरूले हिजो हो हल्ला गरिरहँदा अथवा कराइरहँदाखेरिको पक्ष त अर्को पार्टी हो, अर्को शक्ति हो, जसले यो चिज त्यहाँभित्र भइरहेको छ भनेर हामीले आवाज उठाउँथ्यौँ। त्यसैले गर्दाखेरि यो सत्य हो, यो अन्त्य भएको होइन, यो निरन्तर थियो, आज पनि यो निरन्तर चलिरहेको छ। यो हिजो पनि यसैका लडाइँका लागिलाई थियो, आज पनि त्यसैको लागि भइरहेको छ। भोलि यो हट्ने सम्भावना पनि देखिएको छैन।
चिन्ताको विषय यही हो।
किन देखिएन त्यो सम्भव, किन देखिएन? किनकि चाहे त्यो न्यायालयभित्रका व्यक्ति हुन् चाहे बाहिरका व्यक्ति हुन्, जसले गलत गर्छ ऊ त कारबाहीको दायरामा त आउनु पर्ला नि।
कारवाही कसले कसलाई?
कि कालो कोट लाउनेहरू कहिल्यै पनि कानुनको दायरामा नआउने हो?
कालो कोट लगाउनेहरू तिनीहरूप्रतिको जिम्मेवार भन्दाखेरि पनि न्यायमूर्तिहरू नै त्यहाँभित्रका एउटा संरक्षक भएर बसेको अवस्था हो। न्यायमूर्तिहरूले जुन किसिमले फैसला गरिदिनुहुन्छ त्यो फैसला गरिदिएपछि न्याय किन बेच हुने हो? न्यायमूर्तिले फैसलामा चाहिँ आफूलाई एकदम दुधको दुध पानीको पानी छुट्याउने गरेर फैसला गर्न थाल्नु भने किनबेच त हुन सक्दैन। वकिलले के बेच्छन् झगडियालाई? बेच्ने त चिज न्यायाधीशबाट हो। भने न्यायमूर्तिहरू जबसम्म नेट एन्ड क्लिन भएर आउन सक्नुहुन्न तबसम्म यस चिजको सम्भावना छैन। लडाइँ त्यसैको हो।
अब यसको मुक्ति चाहिँ कसरी पाउने? किनकि लामो समयदेखि यसैको निरन्तरता चल्दैछ, अहिले पनि चल्दैछ, भोलि पनि यसै यही निरन्तरता भइराख्ने अनि न्याय पाउनको लागि पैसा खर्च गर्नुपर्ने, न्यायमूर्तिहरू पैसामा बिक्दिने, आखिर निर्दोषीले कहिले पाउँछन् न्याय?
हो, सवाल यही हो भन्दाखेरि हामी न्यायालय सुधारका लागिलाई भनेर अदालतभित्रका न्यायमूर्तिहरूले भन्नुहुन्छ, बार एसोसिएसनले भन्नुहुन्छ, अथवा चाहिँ अरू पदाधिकारीहरूले विभिन्न समयमा भन्नुभएको हुनुहुन्छ, तर त्यसको रिजल्ट शून्य छ, त्यो रिजल्ट आएको छैन अहिलेसम्म, त्यसको सम्भावना पनि देखिएको छैन, कसैले त्यो कसरत गरिरहेको पनि देखिएको छैन। भएको के हो त भन्दाखेरि यहाँहरूले पनि हेर्नुभएको होला, थाहा पाउनुभएको होला कि बार एसोसिएसनको केन्द्रीय अध्यक्ष भइसकेका पदाधिकारीहरूले हो हामी घुस खान्छौँ र न्यायाधीशहरूलाई घुस खुवाउँछौँ भनेर उहाँहरूले सार्वजनिक मिडियामा बोल्नुभएको हुन्छ। प्रमाण त्यही हो, उहाँ जिम्मेवार व्यक्ति पनि हो। अहिले सर्वोच्च अदालतमा हरिकृष्ण श्रीमानको नेतृत्वमा एउटा चाहिँ उच्च स्तरीय एउटा चाहिँ आयोग बनेको थियो, त्यो जसमा बारका पदाधिकारीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले पनि गएर चाहिँ दिँदाखेरि प्रतिवेदन चाहिँ न्यायालयमा यसरी किनबेच हुन्छ भनेर, तर उहाँहरूले के भन्न सक्नुहुन्न त भन्दाखेरि यो यो चिज भयो भनेर भन्न सक्नुहुन्न। हो, अहिले बार एसोसिएसनले संसद सचिवालयमा लगेर केही उजुरहरू बुझाएको छ, न्याय चाहिँ यो मुद्दामा किनबेच भएको छ भनेर, तर त्यो किनबेच भएको विषयमा यो यो वकिल त्यसमा पार्टिसिपेट थिए, सहभागी थिए भनेर त्यो भन्न उहाँहरू सक्नुहुन्न। त्यसले गर्दाखेरि यो उहाँहरूको सिन्डिकेट हो। न्याय भन्ने कुरो चाहिँ एउटा पीडित पक्षले न्याय पाउँछु भनेर आउँदा आइरहेको अवस्थामा त्यो पीडितले न्याय पाउँछ कि पाउँदैन भन्ने कुरो भन्दाखेरि पनि त्यो सिन्डिकेटभित्र पस्यो कि पसेन भन्ने कुरो चाहिँ ठुलो हो। त्यसले गर्दाखेरि यहाँहरूलाई थाहा
अब आजको दिनमा भनिदिनुहोस् त, कुनै निर्दोष व्यक्तिले नेपालको न्यायालय छ मैले न्याय पाउँछु भनेर अदालत जाँदै गर्दाखेरि उसले के कस्ता कठिनाइ बेहोर्नु पर्ने अवस्था छ?
यो एउटा काल्पनिक कुरा हो। उसले न्याय पाउँछु भनेर न्यायालय जानु भनेकै काल्पनिक कुरा हो। किनभने सर्वोच्च अदालतमा तपाईँले कुनै बेन्चमा गएर कुनै मुद्दा पऱ्यो भनेदेखि त्यहाँ वकिलहरूले भन्छन् तेरो मुद्दा यो बेन्चमा काम लाग्दैन, तुरन्त हटा भन्छन्, होइन? तुरन्त हटा भनेर भन्नुको अर्थ त्यो न्यायाधीशको हो। किन एउटा संविधानलाई शिरमा राखेर संविधान अनुसार व्याख्या हुने हो भनेदेखि 1 नम्बर बेन्च, 2 नम्बर बेन्च, 3 नम्बर बेन्चमा न्यायाधीशहरू भिन्दा भिन्दै बस्नुभएको हुन्छ, किन फरक राय आउँछ? एउटै मुद्दामा दुईजना न्यायाधीशको दुईटा राय किन जन्मिन्छ? एउटै मुद्दामा विभिन्न व्यक्तिहरूले विभिन्न व्याख्या किन गर्नुहुन्छ? त्यसले गर्दाखेरि कुनै पनि पीडितले न्याय पाउँछु भनेर अदालत जाने होइन, आत्मरतिको लागिलाई एउटा सन्तोषको लागि जाने मात्रै देखिएको छ। त्यसले गर्दाखेरि जबसम्म यो चिजको विद्रोह हुँदैन, अहिले एक किसिमको विद्रोह सुरुवात भएको छ, यो अन्त्य होइन।
तर तपाईँहरूले त लामो समयदेखि यो विकृति विसङ्गतिको बारेमा आवाज उठाइराख्नु भएको छ, के छ?
हो,
सुन्दैनन् अथवा सुनेर पनि बुझ पछाउँछन्?
हामीहरू यो कुरोलाई आवाज उठाइरहेका छौँ। हामीहरूले उहाँहरूलाई कानुन पढाउन सक्दैनौँ। हामी उहाँहरूलाई अब एउटा भन्ने पक्षमा पुगेका छौँ कि सर्वोच्च अदालतका न्यायाधीशहरूले दोलखा भीमसेनको फुलपाती लिएर टाउकामा राखेर झगडिया अगाडि अब कसम खाने बेला आएको छ कि अब हामीहरूबाट अपराध हुँदैन भनेर झगडियालाई विश्वास दिलाउनु पर्यो, अनि मात्रै त्यो कुरोको अवस्था आउँछ।
यो भनिन्छ यी न्यायाधीशहरूलाई, प्रधान न्यायाधीशहरूलाई राजनैतिक दलका शीर्षस्थ नेताहरूले नचाउँछन् भनेर यताकता भनिन्छ। भनिदिनुहोस् त, यी न्यायालयभित्रका व्यक्तिहरूलाई राजनैतिक दलले नचाउँछ अथवा राजनैतिक दललाई ती व्यक्तिहरूले नचाउँछन्?
पात्र नियुक्ति गर्ने राजनीतिक दल, उनीहरूको सामान्य कार्यकर्ताहरू नियुक्ति भएर न्यायाधीश भएर आउँछन्। नियुक्ति गर्दाखेरि कोटा बाँडिन्छ, चुनावमा टिकट बाँडे जस्तो गरेर, अनि यिनीहरू कसरी राजनीतिक दलका नेताहरूसँग उ गर्न सक्छन्? त्यो त हिजो स्वयं सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले संसदमा गएर भनिहाल्नुभयो नि, यसो यसो भएको छ, यसो यसो गरेको छ, त्यो बापतको म सजायको भागीदार भएको र म यहाँ आएको छु भनेर उहाँले भनिहाल्नुभयो नि। नामै किटेर भन्नुभएको हुन्छ। त्यो विषयमा उहाँका अगाडि मैले व्याख्या गरिरहनु जरुरी छ र मलाई त लाग्दैन।
के गर्छ त्यो संसदीय समितिले? त्यो बयानलाई त्यही झार टार्ने काम गर्छ अथवा गम्भीरतापूर्वक ल्याउँछ? किनकि निकै धेरै प्रश्नहरू छन्, यद्यपि नसकिएर आज पनि संसदीय समितिमा उहाँले जवाब दिने कार्यतालिका रहेको छ। कसरी बुझ्न सकिन्छ? किनकि विभिन्न आरोपहरू लगाइएका छन्।
हो, त्यहाँभित्र लागेका केही आरोपहरू मैले पनि पत्रपत्रिका सामाजिक सञ्जालबाट अध्ययन गरेँ, पढेँ। केही आरोपहरूमा म पनि परिचित छु। केही न्यायाधीशहरूमाथि उहाँले लगाउनु भएको जुन आरोप छ त्यो आरोपमा सत्यता छ। त्यो आरोप हिजो माइतीघर मण्डलाबाट
भनिदिनुहोस् त, कस्ता कस्ता कुरामा कस्ता कस्ता बयान, अझ भनौँ कस्ता जवाफ जो हिजो निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयान दिनुभएको थियो, कस्ता कुरामा सत्यता छन्?
होइन, उहाँले सर्वोच्च अदालत हाँकिरहेको समयमा उहाँका मुनिबाट रहनुभएका, उहाँदेखि मुनिबाट रहेर काम गरिरहनुभएका न्यायमूर्तिहरूको विषय उहाँले टिप्पणी गरेको विषयवस्तुलाई मैले खण्डन गर्न सक्दिनँ। जस्तो मानिलिउँ माननीय हरिकृष्ण कार्कीज्यूमाथि उहाँले चाहिँ भन्नुभयो उहाँलाई आफूलाई इच्छा पऱ्यो भने बेन्चमा बस्नुहुन्छ, नभए बस्नु लिन्न भन्नुहुन्छ भन्नुभयो। त्यो हिजो संसद बहालीको विषयमा मुद्दा परिरहँदाखेरि घटेको घटना हो, यो सत्य हो, हामीले पनि त्यो कुरो देख्यौँ। उहाँले त्यस्तै गरेर अन्य न्यायाधीशहरूलाई पनि विभिन्न चरित्रसँगै जोडिएर उहाँले लान्छना लगाउनु भएको हुनुहुन्छ। त्यो लागेका कुराहरू पनि हामीले हिजो दिल्ली बजारको छेउछाउमा बसेर, पिपल रोडको छेउछाउमा बसेर त्यो रमिता देखेका हौँ, त्यो कुरो सत्य हो। अब त्यो होइन भन्न सक्ने हामीहरूको तागत पनि छैन। तर उहाँलाई त्यति भनिरहँदाखेरि माइतीघर मण्डलामा पनि हिजो यस विषयवस्तुमा उहाँ न्यायाधीशहरूको नाम तोकेर बजारमा हुल्लो चाहिँ हो हल्ला भएर बजारमा ठुलै एउटा चाहिँ ऊ चलेको चिज चाहिँ सत्य हो। र म त भन्छु यदि साँच
फेरि कतिपयले अरूलाई आरोप लगाइयो भने आफू चोखो भइन्छ भन्ने पनि त छ।
ठिकै होला त्यो कुरो पनि चोखो हुन्छ भनेर उहाँले लगाउनु, जसलाई आरोप लगाइएको छ उहाँहरूले खण्डन गर्ने तागत राख्नुहोस् न त, हामी प्रमाण लिएर बजार आउँछौँ, सिद्धिको नि। हामी सप्रमाण अदालतको चाहिँ घटनाहरूको प्रमाण लिएर आउँछौँ,
त्यो ल्यागत आजको दिनमा तपाईँहरूले प्रमाणसहित ल्याउन सक्नुहुन्छ?
हामीहरू निस्किन तयार छौँ। हामीले त च्यालेन्ज गरेका छौँ, हामीले च्यालेन्ज गरेका छौँ कि तपाईँहरूलाई हामी यो चिजको अदालतभित्रको भएको विकृतिहरूलाई सविस्तार लिएर आउँछौँ। केही समय अगाडि बार एसोसिएसन चण्डेश्वर श्रेष्ठको अध्यक्षतामा बार एसोसिएसनको हलमा बसेर बाहिरपट्टि उहाँहरूले 100वटा फैसला माग्नु भएको हुन्थ्यो। मैले त्यतिखेर उहाँहरूलाई भनेको थिएँ म 200वटा दिन्छु, तपाईँहरू हिम्मत गर्नुहोस्, आँट गर्नुहोस् त। न्यायाधीशको पर्छ भन्ने कुरोको कुरो होइन, अदालतभित्र भएका विकृतिहरू प्रधान न्यायाधीशमाथिको मेरो कुनै कुरो होइन, तर प्रधान न्यायाधीश एक्लैले सर्वोच्च अदालत हाँक्दैनन्। मुद्दा त पटक पटक अरूले छिनेका हुन्छन्, उनले एउटा मुद्दामा एकपल्ट गरेका होलान्, झजी मुद्दा सर्वोच्च अदालतमा दुईपल्ट जिताएर हुन्छ, एकपल्ट झजीमै हुन्छ, अर्को एकपल्ट फाइनल हियरिङमा हुन्छ। झजी गर्ने मान्छे फाइनल हियरिङमा हुँदैन, फाइनल हियरिङमा बसेको मान्छे झजीमा परेको हुँदैन। त ती सम्पूर्ण खेल फड्को कसरी चलिरहेको हुन्छ किन भन्दैनौँ हामीहरू? आज सर्वोच्च अदालतका वकिलहरूको आम्दानीको स्रोत के हो, कहाँबाट आयो? उहाँहरूको लाखौँ लाखको फिस उठाएको सूचना अघोषित रूपबाट तपाईँहरू पनि त जानकार हुनुहुन्छ। उहाँहरू कुनै मुद्दाहरूको फिसको लिमिटेसन कति हो, उहाँहरूले कहिले कुनै झगडियालाई पक्षहरूलाई उहाँहरूले चाहिँ रसिद दिनुहुन्छ? झगडियाले मुद्दा हार्छ, वकिलले मुद्दा जित्छ। यो भनेको यही हो, पेसेन्ट डेथ अपरेसन सक्सेस। बिरामी चाहिँ मर्छ, अर्थात् झगडिया मर्छ, तर अपरेसन चाहिँ सक्सेस भयो, फिस चाहिँ आयो। वकिलको पेसा अहिले यही नै हो न्यायालयभित्र।
तर देख्दा एउटा सर्वोच्च अदालत देखिए पनि त्यसभित्र खेल अनेक छ।
खेल अनेक होइन, पवित्रता छैन। म सर्वोच्च अदालतलाई पशुपतिनाथको मन्दिर भनिरहन्थेँ भने त्यहाँभित्र बसिरहनुभएका न्यायमूर्तिहरूलाई पुजारी भनेर भट्ट भनेर नमन गर्थेँ। म एउटा ब्राह्मण कुलमा जन्मिएको, जनै लगाएको, टुप्पी पालेको ब्राह्मणको छोरो हुनुको नाताले म उहाँहरूलाई नतमस्तक भएर सम्मान गर्थेँ। त्यो नतमस्तक भइरहेको सम्मानमाथिको मेरो हात पुगेको आघातलाई कसले दिन्छ? अब मैले भोलि मेरो सन्तानको माथिको न्यायालयमाथिको भरोसा र विश्वासलाई मैले कहाँबाट पुर्ताल गर्न सक्छु? आज न्यायालयले जुन किसिमको हैकमवाद देखाएको छ, तपाईँ कल्पना गर्न सक्नुहुन्छ आइजिपीको लागि चाहिँ सर्वोच्च के अरे प्रहरी प्रधान कार्यालयमा चोर भनेर नारा लगाइरहन सकिन्छ कम्पाउन्डभित्र, आर्मीको चिफलाई गर्न सकिन्छ? तर मैले सुने चोलेन्द्र शमशेर राणाको विरुद्धमा त्यहाँ नाराबाजी गरे, ठिक छ, उनीमाथि कुनै गम्भीर चिज थियो भनेदेखि उहाँहरूले सोझै अदालतभित्रको बहिष्कार गर्न सक्नुहुन्थ्यो।
त्यो त धैर्यताको बात टुटिसके पश्चातको परिणाम हुन सक्छ, होइन?
हो, त्यो धैर्यताको टुटिसके पछाडिको बाँधमा उहाँहरूले लिएर आएका प्रमाणहरूमा फेस गर्न आउँदाखेरि चोलेन्द्र शमशेरले लगाएको बातमा पनि उहाँहरू अब आउन सक्नु पर्यो, तागत राख्नु पर्यो। उहाँले जसरी हिजो लगाउनु भएको अभियोगहरू छ ती अभियोगहरू हामीहरूसँग भएका मुद्दामा उहाँहरूले गरेका फैसलाका केसहरू, ती सम्पूर्ण कुराहरूमा हामीहरूले गर्नुपर्छ। मैले तपाईँलाई आज यो पनि जानकारी दिउँ, सर्वोच्च अदालतमा पुगिसकेपछि न्यायाधीशहरूको उमेर किन दुईपल्ट जन्मिन्छन्? 6 महिना वर्ष दिनको फरक भएर। केही समय अगाडि मैले एउटा टेलिभिजनबाट एउटा कार्यक्रममा सार्वजनिक गरेको थिएँ पूर्व न्यायाधीश मीरा खड्काको, उहाँ 6 महिना 9 महिनाको अन्तरमा दुईपल्ट जन्मिनु भएको छ। कसरी जन्मिनु भयो कल्पना गर्न सक्नुहुन्छ? सर्वोच्चकै न्यायाधीशहरूको जन्ममिति किन दुईटा हुन्छ? त्यसले गर्दाखेरि यो सम्पूर्ण एउटा सर्वोच्च अदालतमाथि अपराधको जड बनाएर जसरी लग्न खोजिँदैछ, जसरी ताण्डव गर्न खोजिँदैछ, त्यो माथि हामीहरूको खबरदारी हो। बार भनेको वकिलहरूको एउटा सङ्गठन हो। वकिल र बेन्च मिलो भने झगडियाको केही मतलब छैन। झगडियाले न्याय पाए कि पाएन भनेर कहिले आन्दोलन भएको सुन्नुभएको हुनुहुन्छ? सेवाग्राहीले न्याय पाए कि पाएन भनेर वकिलले बोलिदिएको सुन्नुभएको हुनुहुन्छ? कुनै सेवाग्राहीले तैँले फिस तिरिस् तर मैले तेरो कर्तव्य पुरा गर्न सकिनँ भनेर वकिलले फिस फिर्ता गरेको सुन्नुभएको छ? मैले त दुर्भाग्य सुनेको छुइनँ। त्यसैले गर्दाखेरि बिरामी मरे मरोस् तर मेरो अपरेसन सक्सेस भयो, ल मेरो फिस लियो भनेर भने जस्तै हो। त्यसले गर्दाखेरि यो घृणाजन्य क्रियाकलाप हो, यसलाई घृणा गर्नु सिवा केही छैन। अदालतभित्रको अपराध चाहे जोसुकै होस्, एबिसिडी त्योसँग मतलब होइन, निर्मूल हुनुपर्छ। जबसम्म अदालतभित्र मान्छे जाँदाखेरि वकिल होस् या नहोस्, पछि एउटा आफ्नो कागज र प्रमाण लिएर न्यायाधीशको अगाडि गएर मेरो यो भएको हो, मेरो यो विषयमा मलाई न्याय देऊ भनेर न्यायाधीशको अगाडि उभिँदाखेरि न्यायाधीशले स्वच्छ मनले त्यो न्याय यदि किनारा गर्न सक्दैनन् भने ती न्यायाधीशमाथि प्रश्न चिन्ह उठ्छ।
सकेन नि त, सके त?
सकेन हो, त्यसैमाथिको हामीहरूको खबरदारी हो। यो अन्तिम होइन, यो लडाइँ जारी हुन्छ। आउँदो चुनावमा हामी यो एजेन्डालाई दलहरूलाई, म कसैसँग कुनै पार्टीभित्र छुइनँ, आउँदो चुनावमा हामी हरेक दलहरूलाई तिमीहरू यो एजेन्डा उठाउँछ कि उठाउँदैन भनेर सार्वजनिक बहसमा निकाल्छौँ, हेर्छौँ हामीहरू। यो दलको भागभण्डाले देश चल्ने हो र
के सोच्दा रहेछन् त्यो न्यायाधीश हुँदै गर्दाखेरि, प्रधान न्यायाधीश हुँदै गर्दाखेरि आफूले जे गरे पनि हुन्छ भन्ने मानसिकताले काम गर्दो रहेछ?
होइन। उहाँहरूलाई समाज पनि चाहिँदैन, उहाँहरूलाई विधि पनि चाहिँदैन, उहाँहरूलाई कानुन पनि चाहिँदैन। तपाईँले आज अब मलाई तपाईँले त्यो भनिरहँदाखेरि कैयौँ मुद्दाहरू यस्ता छन्, कैयौँ मुद्दाहरू यस्ता छन् जुन मुद्दा एउटा बेन्चमा एक किसिमले फैसला हुन्छ, अर्को बेन्चमा अर्को किसिमले फैसला हुन्छ। कैयौँ मुद्दाहरू वकिलहरूले आफैले फिस लिएका छन्, वकिल हुँदाखेरि न्यायाधीश हुँदाखेरि आफैले आदेश गरेका छन्। यही सर्वोच्च अदालतमा हो, उहाँहरू बालवालै हुनुहुन्छ,
यो त एकै प्रकारका घटनामा दुई दुईटा निर्णय सुनेका दृष्टान्त पनि हामीले नदेखेका होइनौँ।
धेरै छन्, धेरै छन्, धेरै छन्। सर्वोच्च अदालतले कानुनलाई व्याख्या गर्ने हो भने कानुन त एउटै हो नि, हामी त्यो कानुन पढिदेऊ व्याख्या गरिदेऊ भनेका हौँ। त्यसले गर्दाखेरि यो राजनीतिक दलहरूको सिन्डिकेटको कारणले जुन किसिमको चरम चुलीमा पुर्याइएको छ, यो नि आजको न्यायालयभित्रको एउटा चाहिँ बडो अपराधको एउटा चाहिँ घर हो।
तर धेरै समूह यो सर्वोच्च अदालतभित्रको यो खेल, यो विकृति, विसङ्गतिको बारेमा आवाज उठाउँदैनन्।
उनीहरू कहीँ न कहीँ पार्टिसिपेट छन्, उनीहरू कहीँ न कहीँ हकदार हुनुपर्छ। होइन भने मैले भोगेको जस्तो, मैले पाएको जस्तो, मैले देखिरहेको समाज जुन त्यहाँभित्र न्यायालयभित्रको अवस्था छ, त्यो समाजभित्र पाएको चिज त उहाँहरूले नि भोगिरहनु भएको छ नि। किन मान्छेले मट्टीतेल खल्याएर चाहिँ उहाँ सर्वोच्च अदालतको ढोकामा म आत्मदाह गर्छु भन्नु पर्यो? किन मान्छेले आफूलाई चाहिँ मैले न्याय पाइनँ भनेर चाहिँ झुन्डिनु पर्यो? न्यायालय यो भित्र गम्भीर हुनुहुँदैन। शाखा अधिकृतको सुब्बाको जाँच दिँदाखेरि फेल हुने मानिसहरू पार्टीको दलको टिकट लिएर दलालको रूपबाट त्यहाँ न्यायालयभित्र पस्दाखेरि हामीले उनीहरूलाई विश्वास गरिदिनु पर्ने? के म स्वतन्त्र नागरिकको हैसियतले मैले मेरो न्याय कसैले खोज्न सक्छ, लैजान सक्छ? म संविधान मान्न तयार छु, तर संविधानलाई अपव्याख्या गरिएको चिज यदि गर्न खोजेको हो भने त्यो प्रति मेरो घृणा छ, चाहे जोसुकै होस्, पात्र मेरो विषयवस्तु गौण हो।
अब आजको दिनमा कोही पनि सामान्य व्यक्ति जोसँग पैसा छैन, जसले वकिललाई खरिद गर्न सक्दैन, त्यस्तो व्यक्तिले न्याय पाइन्छ भन्ने त्यो फकत कल्पना मात्रै हुनेछ।
कल्पना पनि कहिलेकाहीँ त सफलताका लागिलाई पनि देख्न सकिएला, सोच्न सकिएला, त्यो त कल्पना भन्दा नि बाहिरको कुरो, त्यो त एउटा पागलैपन हो कि जस्तो लाग्न थालेको छ क्या। अहिलेको बारको र चाहिँ बेन्चको बिचको सहकार्य देख्दाखेरि तल बारले भन्छ न्यायाधीशहरूलाई माथि ए हडताल छ हाम्रो, तिमीहरू बेन्च बहिष्कार गर भन्दा बेन्च बहिष्कार हुन्छ। त्यो सिन्डिकेट होइन। बार र बेन्चको बिचको रिलेसन के हो? अनि बारले गएर मैले कैयौँ वकिलहरूलाई यसरी पनि नोटिस गरेको छु कि हातका पन्जा उठाइ उठाइ उहाँहरू बहस गर्नुहुन्छ, त्यो उहाँहरूको साङ्केतिक भाषा हो। हामीहरूलाई भिडियो क्यामेरा लिएर भित्र छिर्न दिइयोस्, हामी सर्वोच्च अदालतको इजलासमा के के हुन्छ निकालिदिन्छौँ। तर दुर्भाग्य हामी आइडेन्टिटी कार्ड छैन भनेदेखि, हामीले पास छैन भने बेन्चभित्र इजलासभित्र हामी जान सक्दैनौँ।
त्यसले गर्दाखेरि यो गुमराह हो। यो चिजलाई कहीँ न कहीँ तोड्नको लागिलाई अदालतभित्र राजनीतिकरण हुनु हुँदैन थियो। अदालतभित्र निष्पक्ष रूपबाट प्रष्ट व्यक्तिहरू जो धर्म ज्ञान अथवा चाहिँ कानुनका ज्ञान भएका, विषयवस्तुका पारङ्गत भएका, सम्पूर्ण कुराका पोख्त भएका व्यक्तिहरू अदालतका न्यायाधीश भएको भए सायद श्रद्धा हुन्थ्यो, यति साह्रो विवाद पनि आउँदैन थियो। हेर्नुहोस् त अहिले पछिल्लो समयमा अदालतभित्र आएका ताण्डव नृत्यहरू हेर्नुहोस् त, यसले तपाईँलाई कुनै पब्लिकलाई आश्वस्त
यो ताण्डव, यो नृत्यले नेपालको न्यायालय कुन दिशातर्फ जाँदैछ?
अधोगतितिर जाँदैछ। त्यसलाई भन्छौँ अधोगति। उहाँहरू 30,000 मुद्दाको सङ्ख्या पुग्यो भन्नुहुन्छ, 40,000 पुग्यो भन्नु होला अब केही समयभित्र। तर उहाँहरूले न्याय दिने भन्ने कुरो होइन, न्याय पीडितले न्याय पाए कि पाएन भन्ने कुरा उहाँहरूको चिन्ता छैन। आज यतिवटा मुद्दा फैसला हुनुपर्छ भन्ने कुरो छ, उहाँहरूले त्यो फैसला गर्न सक्षम हुनुभयो कि हुनु भएन भन्ने कुरा कहिले पनि क्वेसन उठ्दैन। म त भन्छु सर्वोच्च अदालतले एउटा यस्तो सेक्सन छुट्याओस्, न्यायाधीशहरूको एउटा सेक्सन छुट्याओस् कि यो हप्ताभरि फैसला गरिएका मुद्दाहरूमा काहीँ न्याय गडबड भयो कि भएन भनेर एकतालि पुनः सोचोस् त। न्यायाधीशहरूको हालत ती निस्किन्छ कि निस्किँदैन? कैयौँ फैसला हामीहरूसँग रेकर्डमा छन्, आजदेखि होइन, आज त्यहाँबाट प्रधान न्यायाधीश भएर बिदा भइसकेका मान्छेहरूले जिल्ला अदालतमा बसेर गरेका फैसला पनि हाम्रा नोटिसमा आएका छन्। हामीहरूले ती कुराहरूको कलेक्सन गरेर बसेका छौँ। कुनै समय यो समय आउला जुन समय यो देशमा न्यायाधीशहरूले कसरी न्यायालयलाई बिगारे, वितण्डा मचाए भन्ने कुराहरूको क्रमशः यो चिजहरू निस्केला।
अब नेपालका न्यायाधीश अथवा भनौँ न्याय क्षेत्रमा रहेका व्यक्तिले आफूले गरेको कुकर्मको फल जुनसुकै बेला पनि पाउन सक्छन्।
पाउनुपर्छ, पाउन सक्छन् भनेर हामी आशावादी नहौँ, पाउनुपर्छ भनेर आफू डेडिकेटेड भएर निस्कन सकौँ कि भोलि न्यायाधीश बनेर जाने मान्छे हच्किनु पर्दछ। मेरो कलमले कहीँ अपराध लेख्न आँट्यो अथवा अपराधीमा प्रमाणित गर्न खोज्यो भनेदेखि मैले पनि भोलि सजाय भोग्नुपर्छ है भन्ने कुरो रहनु पर्दछ। त्यसले गर्दा
तर अहिले अवस्था के छ?
हामी आशावादी छौँ। यो लडाइँ हो, यो चाहिँ एउटा चरम उत्कर्षमा आएको छ, यो लडाइँ हो। अहिले चाहिँ यो लडाइँमा जाँदाखेरि अलिकति यो कुरोलाई सेवाग्राहीहरूको सङ्गठन बनाएर न्यायाधीशहरूलाई तिमीले फलाना ठाउँमा यसरी यो फैसला गरेका छौ, अहिले यहाँ यो फैसला कसरी गर्यौ भनेर जबसम्म चोर औँला ठड्याउन सक्ने परिस्थितिहरूको निर्माण हुँदैन, जबसम्म जनताहरू जागरुक हुन सक्ने स्थिति पैदा हुँदैन, जबसम्म तिनीहरूलाई दच्काउन सक्ने अवस्था पैदा हुँदैन, तबसम्म यो चिजले केही अर्थ राख्दैन।
अब तपाईँ लामो समयदेखि न्यायालय सुधारको लागि भन्दै अभियान पनि चलाइराख्नु भएको छ, अभियन्ता हुनुहुन्छ, सेवाग्राहीसँग प्रत्यक्ष साक्षात्कार पनि गरिराख्नु भएको छ। सेवाग्राहीले के भन्छन्, यो न्यायालयप्रति सेवाग्राहीले हेर्ने त्यो नजरिया कस्तो छ?
सेवाग्राहीहरू हेर्नुहोस्, यो एउटा यस्तो चिज छ कि नेपालको कानुन, अब सायद अरू देशको पनि कानुनको अवस्था त्यही नै होला। तपाईँको ऊ सर्वोच्च अदालत नआओस् भने उसको समय सिद्धिन्छ, न्याय माग्नका लागि उसले सर्वोच्च अदालत आउनै पर्छ। उसले घरबार किनेको छ, सम्पूर्ण कुरोहरू किनेको छ, तैँले किनेको यहाँनिर यो फुलस्टप मिलेन भनेर उसलाई फ्याँकिन्छ, किनभने सेटिङ अर्कैतिर गरिया हुन्छ। कयौँ झगडियाहरूलाई के थाहा हुन्छ अथवा वकिलहरूलाई के थाहा हुन्छ भन्दाखेरि नि यो मुद्दा यो न्यायाधीशमा पऱ्यो भने यस्तो रिजल्ट आउँछ भन्ने कुरो थाहा भइसकेको हुन्छ। उनीहरू त्यहाँबाट त्यो मुद्दा हटाउन चाहन्छन्, त्यो हटाउन चाहँदाखेरि उनीहरू न्यायाधीशहरू त्यो हटाउन दिँदैनन्, अन्ततगत रिजल्ट त्यसै गरेर आएको हुन्छ। म के भन्छु त भन्दाखेरि भने एक बेन्चबाट अर्को बेन्चमा गरिने फैसलाको जुन तारतम्य हुन्छ त्यो यदि मिल्दैन भने न्यायाधीशहरू गलत हुन्। एउटै फैसला हुनुपर्छ। हरेक न्यायाधीशले देख्ने बगली मारा, यदि बगली मारेकै हो भने त्यसको प्रमाण र उनीहरूले त्यही नै ठहर्याएको छ भने सबै न्यायाधीशले त्यसलाई बगली मारा हो भन्न सक्नुपर्छ। त्यो भन्न सक्ने अवस्था अहिले सर्वोच्च अदालतमा छैन। दलगत राजनीतिको हाबी छ, त्यहाँ दलगत रूपबाट आफ्नो सिन्डिकेट चल्छ। यो पार्टीको मुद्दा यसरी आयो भने यसो हुन्छ भन्ने कुरो त्यहाँ चल्छ। त्यसैले गर्दाखेरि विद्रोह सुरु भएको। यो विद्रोह अन्त्य होइन। मलाई लाग्छ अहिले चोलेन्द्र शमशेरलाई यो चिज लगाइरहँदाखेरि ठिक छ, चोलेन्द्र शमशेर सँगसँगै बाद लागेका मानिसहरू अरू जो जो हुनुहुन्छ सबैजना राजीनामा दिने आँट गर्नुहोस् न। हामीमाथि पनि क्वेसन आयो, हामीमाथि पनि अनास्था आयो, हामीमाथि पनि यस्तो चिज आयो।
तर धेरैको नाम समाविष्ट गरिएको छ, धेरै व्यक्तिहरू छन्।
होइन, उहाँसँग केही न केही तथ्य र प्रमाणहरू भएर नै उहाँले प्रमाण पेस गर्नुभयो। उहाँ त त्यो अहिलेसम्मको लागि सर्वोच्च अदालतका त प्रमुख उहाँ नै हो। टेक्निकल्ली रूपबाट कुनै एउटा भिजिल्यान्टे पेपर प्रयोग गरेर उहाँ बाहिर भन्नुभएको छ होइन, तर उहाँले त्यो कुराहरूलाई लिइरहँदाखेरि उहाँसँग मलाई लाग्छ तपाईँसँग अहिले म कुरा गरिरहँदा नि उहाँ आज संसद सचिवालयमा सायद बयान दिइरहनु भएको छ यो समयमा, उहाँ अहिले पनि उहाँले केही महत्त्वपूर्ण सूचनाहरू सायद सार्वजनिक गर्नुहुन्छ। अझै उहाँका सूचनाहरू मलाई लाग्छ यति मात्रै होइन, उहाँले जति बोल्नुभएको छ अब त्यो प्रमाणका रूपमा बजारमा आउनुपर्छ, आउँछ।
फेरि नेपालको राजनीति कहीँ न कहीँ जाँदैछ। नेपालको न्यायालय क्षेत्र कहीँ न कहीँ जाँदैछ, किनकि यी तमाम हिजोको बयान, आजको बयान सकिएला नसकिएला, भोलि पनि होला, यसले त नयाँ प्रश्न चिन्ह खडा गर्यो।
एउटा देशले एउटा अन्तिम निकास दिनको लागिलाई अथवा नयाँ परिस्थिति सिर्जना गरेर लिएर आउनको लागिलाई काहीँ न काहीँ कुनै न कुनै चिजको लागिलाई एउटा वेदना पनि खप्नु पर्दो रहेछ। अहिले हामी त्यो वेदनाको एकदम ठुलो सङ्घारमा छौँ। कार्यपालिकालाई सञ्चालन गर्नको लागिलाई व्यवस्थापिका हो, न कि व्यवस्थापिका र कार्यपालिकाको हस्तक्षेप गर्ने चाहिँ न्यायपालिका होइन। यो दुइटै रुल्स एन्ड रेगुलेसनभित्र, नियम र कानुनभित्र छ कि छैन भन्नका लागिलाई बोलिदिने निकाय मात्रै न्यायपालिका हो। तर उहाँहरूको ताण्डव अथवा चाहिँ खुला नृत्य त न्यायपालिकाभित्र चलिरहेको छ नि। तपाईँ मलाई भन्न सक्नुहुन्छ त्यहाँभित्र भएका सर्वोच्च अदालतमा रहनुभएका न्यायाधीशहरू पार्टीगत रूपबाट झोले हुनुहुन्न भन्ने कुराहरूमा, पार्टीगत रूपबाट रहनुभएका छैन भन्ने कुरामा आज मानिसले उठाएको क्वेसन त्यो हो। त्यो क्वेसनमा उहाँहरू किन जवाब दिनुहुन्न? न्यायमूर्ति भएर उहाँहरूले
भन्नुको अर्थ सर्वोच्च अदालतमा रहेका न्यायाधीशहरू कुनै न कुनै तवरबाट राजनैतिक पार्टीमा आबद्ध छन्, उनीहरूको झोले छन्।
छन्, उनीहरूको आबद्धतामा छन्, उनीहरूको आबद्धतामा छन्, उनीहरूको आबद्ध हजुर होइन, उहाँहरू आफ्नो राजनीतिक दलको अभिष्ट पुरा गर्ने मात्रै हो, अरू केही पनि छैन।
चाह चाहिँ के उनीहरूको? उनीहरूको चाह चाहिँ के आजको दिनमा? चाह चाहिँ के राजनैतिक पार्टीमा आबद्ध हुँदै गर्दाखेरि?
राजनीतिक दलको अभिष्ट पुरा गर्नका लागिलाई, राजनीतिक दलहरूको उसको लागिलाई उहाँहरूले भिड्नु भएको। त्यो चिज गर्नका लागिलाई यदि उहाँहरू यस किसिमका गतिविधिहरू नै उहाँहरू गर्नुहुन्छ भनेदेखि उहाँहरूमाथि अरूले सम्मान किन गर्ने? पशुपतिनाथको मन्दिरको मूर्ति अहिले हिँड्न थाल्यो भने दर्शन गर्न जाँदैनन्। आज ऋषि पञ्चमीको दिन हो, हजारौँ हाम्रा दिदीबहिनीहरू त्यहाँ जानुभयो होला, पूजा गरिरहनु भयो होला, ढोगिरहनु भयो होला। त्यसैले गर्दा न्यायालयभित्र न्यायमूर्तिहरूमाथि बदनाम हुन थाल्यो भने उहाँहरूलाई चिन्ता लाग्दैन। आज एउटाले भनौँ, भोलि अर्कोले भनौँ, पर्सि अर्कोले भनौँ, फलानु ठाउँमा भेटियो रे भनेर भन्यो, फलानु ठाउँमा यस्तो भयो रे भनेर हामीले यी अनर्गल समाचार सुनिदिएर उहाँहरूलाई स्वीकारिदिनु पर्ने वा
अब न्यायालय जस्तो पवित्र ठाउँको यस्ता विकृति विसङ्गतिको बारेमा हामी संवाद गर्दैछौँ विगत लामो समयदेखि, यसले कस्तो सन्देश दिँदैछ?
अत्यन्त निराशाजनक छ। तपाईँ राजनीतिक दलको साधारण सदस्य हुनुभएन भने तपाईँलाई राजनीतिक दलले पक्षपोषण गर्दैन। त्यस्तै गरेर तपाईँ अदालतभित्र न्यायाधीश अथवा न्यायाधीशसँग नजिकमा रहेको वकिलको फर्ममा तपाईँको एप्रोच पुग्न सकेन भने तपाईँको काम हुँदैन। अनि त्यो न्यायालयमाथि मानिसको आस्था कसरी रहन्छ, विश्वास कसरी रहन्छ? मैले भनेको सडकमा हिँड्ने, गीत गाएर हिँड्ने मान्छेले पनि त्यही समान न्याय पाउनु पर्यो जो मर्सिडिज बेन्च कार चढेर जान्छ, उसको र उसको न्यायमा फरक हुनु हुँदैन। न्यायाधीशहरूले आँखा चिम्लेर त्यो कागजबाट बोल्न सक्नु पर्यो कि मेरो न्यायमाथि अलिकति पनि तलमाथि छैन। मैले भनेका चुनौतीलाई न्यायालयका न्यायमूर्तिहरूले यदि कुनै रूपबाट गर्नुहुन्छ भने म मेरो टाउकोमा दोलखा भीमसेनको फुलपाती लिएर बक्न तयार छु। न्यायमूर्तिहरू पनि तयार हुनु पर्यो, अनि हामी सडकमा जान्छौँ, हो ठिक हो यो कुरो। होइन भने न्यायाधीशहरूले न्यायाधीशहरूलाई बात लगाइरहँदाखेरि हामीहरूले स्वीकारिदिनु पर्ने, तलबाट तपाईँहरू ठिक हो भनेर बुझिदिनु पर्ने, त्यसको फेस सेभिङ तपाईँहरू किन गर्न सक्नुहुन्न? सवाल त्यो हो। त्यो सवालभित्र रुमलिरहँदाखेरि तपाईँले सुन्नुभएको होला के एकजना पूर्व प्रधान न्यायाधीशको छोरो र भाइ चाहिँ किडनी तस्करीमा परेका छन्। कस्तो समाचार होला यो? हामीलाई पढ्दा हामीले लज्जित फिल गर्नु नपर्ने? न्यायाधीशको जन्ममिति दुईटा दुईटा हुनुपर्ने? कस्ती आमा रहेछन् जसले जन्म दिने यिनलाई 6 महिना 9 महिनाको फरक नागरिकतामा चाहिँ जन्ममिति फरक भएर। मैले त्यो सार्वजनिक गरिसकेपछि उहाँले सर्वोच्च अदालतको उसबाट आफूलाई यो मेरो दोष होइन, न्याय परिषदको दोष हो भन्नुभयो। मैले कसको दोष भनिनँ, पात्रको जन्ममिति कतिवटा हुन्छ भनेर क्वेसन गरेको। मेरो पनि नागरिकता छ। यदि नागरिकताको उमेरमा गोलमाल भयो भनेदेखि त्यो चिज चाहिँ अपराध हो। त्यो अपराध चाहिँ उहाँहरूले न्यायमूर्ति भए पनि जनता भए पनि उहाँहरू कुर्सीमा बसेर व्याख्या गर्दाखेरि न्यायमूर्ति हो, त्योभन्दा बाहिर निस्किसी जनता हो। मेरो कारणले गर्दा कुनै जनता प्रताडित हुन नपरोस् भन्ने कुरो उहाँहरूले कहिले सोचिदिने?
यो त भयो सर्वोच्च अदालतको कुरा, जिल्ला अदालतहरूका कुरा के छ?
होइन, जिल्ला अदालतमा त कुनै न्यायाधीशले कुनै गलत गरे अथवा केही भयो हो भने त न्याय परिषदले आधी घन्टाभित्र कारवाही गरेर फ्याँकिदिइहाल्छ, देखिहाल्नु भएको हुन्छ, अहिले भइ पनि रहेको छ। अहिले त्यसमध्येमा एकजना अलिक मलाई अचम्म लागेको, म उहाँको खोजीमा छु, मसँग कलेक्सन भइसकेको छैन, एकजना रेणुका शाह भन्ने व्यक्ति चाहिँ पदबाट निकालिनु भएको छ। पदबाट निकालिनु भएको हुन्छ, पुनरावेदनको न्यायाधीश। उहाँ चाहिँ पूर्व सर्वोच्च अदालतकै प्रधान न्यायाधीश रामकुमार शाहको छोरी हुनुहुन्थ्यो, उहाँलाई निकालिनु भयो।
म एज अ सेवाग्राहीको हिसाबले उहाँलाई भन्नु पर्यो भने उहाँले कुन त्यस्तो फैसला गर्नुभयो जुन फैसलाका कारणले उहाँ पदबाट निलम्बित हुनुभयो अथवा निष्कासित हुनु पर्यो? उहाँले कुनै फैसला एकदम तोकेर भन्नु पर्यो कि यो फैसलामा उहाँको बेइमानी थियो, कपटपूर्ण थियो, अपराधपूर्ण थियो, त्यसले गर्दाखेरि निकालियो। उहाँको दोष चाहिँ के भने रामकुमार शाहको छोरी भएको कारणले उहाँलाई निकालिने भनेर भन्ने कुरो हो भनेदेखि त यो त गलत हो नि। म अहिले भर्खर कोही एलएलबी गरेका अथवा एलएलएम गरेका कोही फ्रेस भाइ बहिनीहरू सर्वोच्च अदालतमा न्यायाधीश बन्नका लागि काबिल भएर आउनुभयो भने उहाँहरूलाई स्वागत नगर्ने, उहाँहरूको क्षमता छ भने उहाँहरूलाई नपाउने, 10 वर्षको सिन्डिकेट किन लाउने, 15 वर्षको सिन्डिकेट किन लाउने? यदि क्षमता छ ऊ छ भनेदेखि उहाँहरूले गर्नु पाउनुपर्छ। त्यसले गर्दाखेरि अब न्याय के अरे उसको चाहिँ कानुनको चाहिँ दायराभित्रबाट उहाँलाई समय नभएको, प्र्याक्टिस नगरेको अथवा अरू नगरेको भनेर लगियो। यो बिचको समय उहाँले गरेका फैसलाहरू जुन सेवाग्राहीहरूले रिजल्ट पाए त्यो बापतमा सर्वोच्च अदालतले के गर्छ, न्याय परिषदले के गर्छ? हारलाई जित भयो होला, जितलाई हार भयो होला। अब रेणुका शाहले गरेको फैसलाको विषयमा के हुने? अदालतले बोल्छ होइन है, रेणुका शाहले यो गरेको फैसला गलत भए, यी न्यायाधीश हुनको लागि योग्य भएनन् अहिले आएर भनेपछि यो कस्तो जात्रा हो, कहाँको नाटक हो यो? त्यसले गर्दाखेरि जिल्ला अदालत पुनरावेदन अदालतको त कुनै हैसियतै छैन यो न्याय परिषदको अगाडि। स्वयं न्याय परिषदभित्र केही पात्र यस्ता पनि होलान् जो वर्षभरिमा 10वटा मुद्दा बहस गरेका छैनन् होला, अनि उनीहरूले 100वटा फैसला माग्ने न्यायाधीश बन्नको लागि भने यो चिजबाट जाँदाखेरि यसरी गर्दाखेरि यो परिस्थितिहरूबाट उहाँहरूले यसरी रुमेल्नु भएको छ कि कुनै बेला दमननाथ ढुङ्गानाले माइतीघर मण्डेलाबाट भन्नुभएको हुन्थ्यो, पूर्व सभामुख दमननाथ ढुङ्गानाले संसद बहालीको विषयवस्तुको मुद्दा चलिरहँदाखेरि, आन्दोलन भइरहँदाखेरि यदि हामीले भनेको जस्तो गरेर फैसला आएन भने हामी सर्वोच्च अदालतका न्यायलाई थुतेर सडकमा पछार्छौँ भनेर भन्नुभएको हुन्थ्यो। के भनेको होला? कानुन पनि बुझेको, यत्रो विद्वान मान्छे, सभामुख पनि भइसकेको मान्छे भनेको उहाँले त बुझेरै भन्नुभएको रहेछ। उहाँले भनेको उनीहरूले सायद उहाँलाई कानुन लागेन, हामीले बोलेको भए त समातेर लगिहाल्थ्यो। तर सत्य त त्यही नै हो। कहिलेकाहीँ उहाँहरूबाट छिटपुट छिटपुट रूपबाट बक्नुहुन्छ। कहिले दमननाथ ढुङ्गानाले बोकिदिनु भयो, कहिले राजेश्वर देवकोटाले बोकिदिनु भयो, कहिले कसले बोकिदिनु भयो, तर कुरो त त्यही हो नि। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ न्यायाधीशहरू तल्लो अदालतका कारबाहीका दायरामा लिएर आएका उहाँहरूले मुद्दा विशेषमा कुनियत राखेको, पैसा लिएको अथवा अपराधजन्य कुनै घटना गरेको हो भने कानुनी कारबाहीको दायरामा आउनुपर्दछ। यो यसको छोरो हो, यसको छोरी हो, यो यसो गर्यो, यो ऊ गर्यो भनेका भरबाट वर्ण जात सङ्कर छुट्याएर
तर कुनै सेवाग्राहीले न्यायाधीशले घुस मागेको अथवा पैसा मागेको विषय न्याय परिषदमा उजुरी दिँदै गर्दा पनि त्यो वर्षौँ लाग्ने त्यो तितो यथार्थ हामीसँग छ।
कस्तो किसिमको, अब त्यो पनि सिन्डिकेट हो। उहाँहरूलाई मन नपरेको मान्छे छ भने हेर्नुहोस् 2 दिनभित्रमा कारवाही भइहाल्छ, 2 दिन 4 दिनभित्र उसलाई काठमाडौँमा सर्वोच्च अदालतमा तानेर कारवाहीको सुरुवात भइहाल्छ। तर उहाँहरूलाई इच्छा नलागेको मान्छे छ भने हामी अनुसन्धान गर्दैछौँ भनेर भन्छन्। न्याय परिषदमा उजुर परेको रोल क्रम अनुसार कारवाही भएको छैन। तपाईँ एकतालि गएर रेकर्ड माग्नु होला, कतिजना न्यायाधीशको उजुर परेको छ, कतिजनाको फर्स्युट गर्नुभयो, अहिले कतिौँ नम्बरमा पुग्नुभयो भनेर एकतालि माग्नुहोस् त, उहाँहरू तपाईँलाई दिनुहुन्न। किनभने सुरुमा परेका उजुरको विषयमा त उहाँहरूसँग जानकारी नै छैन। त्यसले गर्दाखेरि न्याय परिषद भनेको पनि एउटा, तपाईँ आफै भन्नुहोस्, मैले सिन्डिकेट भन्ने अघि शब्द जुन प्रयोग गरेँ, न्याय परिषदमा बार एसोसिएसनको तर्फबाट एकजना प्रतिनिधि रहनुहुन्छ, 5 जनाको न्याय परिषद हुन्छ, प्रधान न्यायाधीश सदस्य हुन्छन्, कानुन मन्त्री सदस्य हुन्छन्, सर्वोच्चको वरिष्ठ न्यायाधीश भनेर जो अब एक नम्बरमा बहाल रहनुहुन्छ उहाँ रहनुहुन्छ, र प्रधानमन्त्रीबाट नियुक्ति, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति र बार एसोसिएसनको तर्फबाट एकजना नियुक्ति। भनेपछि त बारको सरकारको सबैको सिन्डिकेट त बन्यो नि न्याय परिषद। किन भनिँदैन कि बजारमा रहेका प्रबुद्ध 50वटा कानुनका किताब लेखिएका विद्वान, सर्वोच्च अदालतबाट विवाद रहित भएर रिटायर भएका विद्वान, किन भनिँदैन? पत्रकारहरू मध्येबाट विवाद रहित भएका विद्वान, क्याम्पसमा पढाइरहेका प्रोफेसर भएका विद्वान, ल क्याम्पसमा प्रोफेसर भइरहेका यिनीहरू उसको न्याय परिषद सदस्य हुनको लागि योग्य हुन्छन् भनेर त्यो संविधानमा किन लेखिँदैन? त्यति गरिदिए हुँदैन। अनि यतिजना भइरहँदाखेरि सेवाग्राहीले सेवा पाए कि पाएन भनेर सेवाग्राहीको तर्फबाट रिप्रेजेन्टेटिभ छ कि छैन भन्दा त्यो त छैन। न्यायालय कसको? सेवाग्राहीको होइन। सेवाग्राही र न्यायालयको बिचको एजेन्ट न हो वकिल। उसले के गर्छ त? उसले त बिचको मध्यस्थको काम गर्छ।
उसले एउटा कानुनको किताब पढाया हुन्छ, झगडियाले कानुनको किताब पढाया हुँदैन। यो कानुनबाट त बच्न सक्छस्, फस्न सक्छस्, त्यो व्याख्या गरिदिन्छ न्यायाधीशलाई। बिचको एजेन्टको रूपबाट उसले काम गरिरहेको हुन्छ र ऊ आफूलाई स्वघोषित रूपबाट आफूलाई व्याख्या गरेर लिएर जान्छ। त्यसले गर्दाखेरि हामी दुनियाँमा के चाहिरहेका छौँ अथवा हामीले दुनियाँलाई के खोजिरहेका छौँ त भन्दाखेरि पनि कोही पनि मानिस वकिललाई हायर गर्न नसक्ला, फिस तिर्न नसक्ला, उसले आफ्ना प्रमाण लिएर जाँदाखेरि न्यायाधीशले सगर्व साथ भन्न सकोस्। केही समय अगाडि सुदूरपश्चिमको एकजना भेगमा कुनै एउटा मानिस काठमाडौँ आउनुभएको हुन्थ्यो। उहाँसँग वकिल राख्न सक्ने हैसियत थिएन। उहाँले सर्वोच्च अदालतमा गएर मेरो वकिल पनि छैन श्रीमान, केही पनि छैन, वस्तुस्थिति म सबै बुझाउँछु, मेरा कुरा तपाईँले सुनेर निर्णय दिनुहोला भनेर उनले बहस आफ्नो कुरा आफै राखे र उनले अन्ततगत मुद्दा जिते। मैले खोजेको न्यायालय त्यो हो, मैले खोजेको सिन्डिकेट होइन। सर्वोच्च अदालतले अहिलेसम्म यो दिन सकेको छैन, बार एसोसिएसनले यो दिन सकेको छैन कि यो लेभलका वकिलहरूको फिस यति हो र त्यो वकिलले अनिवार्य फिसको उत्तिर्नुपर्छ। कयौँ वकिलहरूका, वरिष्ठ वकिलहरूका ल फर्मबाट मान्छेले हाम फालेर सुसाइड गरेका छन्। हामी ती कुरा पनि सार्वजनिक गर्दैछौँ, आउँदैछ, कलेक्सन हुँदैछ। विश्वविद्यालयमा काम गरेका एकजना कर्मचारीले त्रिपुरेश्वरतिर ल फर्ममा हाम फालेर सुसाइड गर्नु परेको अवस्था छ। यी चिजहरूका उजागर हुँदैछन्। हामी क्रमशः उहाँहरूका परिवारहरूलाई लिएर आउँदैछौँ। त्यति सजिलो छैन कि यो मै
यसभित्र लुकेका दर्दनाक कथाहरू प्रशस्तै छन्।
कति छन् कति छन् मानिसहरू कहाँ कहाँ रोइरहेका छन्। तपाईँले हिजै मात्रै हेर्नुभएको होला, सर्वोच्च अदालतमा एकजना मान्छे तारिक लिँदा लिँदा मूर्छित भएर लडेकी छिन्। आज न्युज पेपरहरूले त्यसलाई कभरेज गरिरहेछ। त्यतिखेर म सेवाग्राही हुँ, म दुई अक्षर पढेको छु, म मास्टर्स लेभल पास गरेको छु, म सामाजिक अभियन्ता हुँ भनेर हिँड्दाखेरि मेरो नाकको टुप्पोमा लागेको दाग कसले मेटिदिन्छ? कुन कानुनी राज्यको मैले व्याख्या गरिरहेको छु, कुन हिसाबको कुराकानी गरिरहेको छु? त्यसले गर्दाखेरि म हाँसी हाँसीकन उहाँहरूसँग भन्न सक्दछु, आँखामा आँखा जुधाएर म कुरा गर्न सक्दछु। म तपाईँहरूलाई कागजबाट त विश्वास दिन सक्दिनँ। म बेला मौकामा यो देशको राज्य सत्तालाई हल्लाउन सक्ने एउटा पत्थर भए पनि देउताको रूपबाट पुजिएको भगवतीलाई शिरमा राखेर तपाईँहरूलाई भन्न सक्छु, आउनुहोस्, हिम्मत गर्नुहोस्। तपाईँहरूले अख्तियारलाई भ्रष्टाचारको चाहिँ उसमा लगेर तपाईँहरूले आवाज उठाइरहँदाखेरि म भन्छु सायद कति मानिस मारेर पुरिएको थियो होला जहाँ अहिले सर्वोच्च अदालतको बिल्डिङ निर्माण भइरहेछ। तपाईँहरूले त्यहाँ वास्तु पूजा गर्नुभयो, तपाईँहरूले त्यहाँ चाहिँ उसको पूजा, भूमि पूजा गर्नुभयो, तर कमिसनको कुरोको तपाईँहरूले सधैँभरि किन चर्चा गर्नुभयो? हाम्रो सरकारको कुरो होइन कमिसनको, तर त्यहाँभित्र त्यो उसभित्र सिंहदरबारभित्र बन्दै गरेको बिल्डिङभित्रमा तपाईँहरूले पूजा गरेर शङ्ख घण्ट चलाउन सक्नुभयो कि सक्नु भएन? तपाईँहरू तागत राख्नुहुन्छ त्यो कुरोमा? त्यसले गर्दाखेरि तपाईँहरूलाई समाजले धिक्कारेर सडकमा थुकेर, न्यायाधीश भन्ने बित्तिकै थुकेर हिँड्नुपर्ने अवस्था नबनाइदिनुहोस्। तपाईँहरूसँग हामीहरूको दसौँलाई जोडेर बिन्ती हो यो। तपाईँहरूले यति साह्रो धेरै अदालतलाई बिजोली दिनुभयो कि हामीहरू बडो उसमा छौँ कि हामी दुई अक्षर पढेका छौँ भन्ने कुरोमा आफूले आफूलाई घृणा गर्नुपर्ने अवस्था आइसक्यो। हामीहरूलाई दिगदार छ यो कुरोमा। तपाईँहरूले कम्तीमा आफूलाई सुधारिदिनुहोस्। हाम्रो अभियान त्यो हो। हामीहरूले तपाईँहरूमाथि हरिकृष्ण कार्कीले दिएको प्रतिवेदन ठिक हो, हरिकृष्ण कार्कीले भन्नुभएका कुरा सही हो, तर के हरिकृष्ण कार्की एक्लैले त्यसलाई अभियानको रूपबाट लगेर सुधार्न सक्नुहुन्छ? उहाँ त अब फेरि 2-4 महिना 6 महिना पछाडि उहाँ पनि बिदा हुनुहुन्छ। चोलेन्द्र शमशेर निलम्बित भएर जानुभयो, दीपक कुमार कार्की अब गन्तीमा हुनुभयो, उहाँ महिना दिन पनि हुनुहुन्न। अब हरिकृष्ण कार्की काम हुनु होला, हरिकृष्ण कार्कीको पनि 2-4-6 महिना पछाडि उहाँ पनि बिदा हुनुहुन्छ। त्यसले गर्दाखेरि यो चिजबाट आयो गयोको कुरो होइन, साँच्चै सुधार गर्न चाहनुभएको हो भने 5 जना मान्छे तपाईँहरू लिनुहोस्, हामी दिनेछौँ अदालतभित्र को को मानिस कहाँ कहाँ के के गरेका छन् भन्ने कुरो। फाँटवालाले के गरेको हुन्छ अथवा अर्कोले के गरेको हुन्छ, वकिलले
त्यो तथ्य तपाईँहरूले राख्नु भएको छ?
हामीसँग छ। हामीले त भनेको बारलाई आउन छलफल गरौँ, तिमी हामी बसेर छलफल गरौँ त आधी घन्टा निकालिदिन्छौँ। हामीसँग माग न फैसला कहाँ छ भन्ने कुरो, हामी हौ मुद्दा लड्ने। तिमी कसलाई सार्वजनिक आह्वान गरेका छौ? पोइन्टेड गरेर बोलाउ त मलाई, म दिन्छु, यो मुद्दामा यसो यसो भएको छ भनेर म दिन्छु, म फैसला लिएर आउँछु भन्दाखेरि होइन, हामीले तपाईँहरूलाई बोलाएको होइन, हामीले वकिलको बिचमा मात्रै नै, वकिलको बिचमा त सुनिहाल्यो, देखिहाल्यो। त्यसले गर्दाखेरि यो बडो भ्रामकपूर्ण आन्दोलन हो, यो भ्रम छर्नको लागि गरिएको आन्दोलन।
यो तमाम न्यायालयभित्रको गतिविधि हेर्दै गर्दाखेरि, यी तमाम प्रश्नहरू उठ्दै गर्दाखेरि हाम्रो न्यायालयलाई अन्तर्राष्ट्रिय जगतले पनि हेरेको छ भन्ने हेक्का हाम्रा नियामक निकायहरूले राख्दैन।
हेर्नुहोस्, म अहिले कुनै बेला म त्यस्ता मूर्धन्य व्यक्तिहरू पनि हुनुहुन्थ्यो नेपालका न्यायालयमा, बडो कष्ट साथ उहाँले पढ्नु भएको थियो रे, बडो दुःखका साथ पढ्नु भएको हुनुहुन्थ्यो रे। ज्ञानेन्द्र बहादुर श्रेष्ठ, जसको म नाम लिन चाहन्छु, उहाँलाई नमन गर्न चाहन्छु, उहाँले आज न्यायालयभित्र आफूले लेखेको किताबभन्दा एक अक्षर फरक पर्ने गरेर एउटा पनि फैसला गर्नु भएन।
त्यस्ता व्यक्तिहरू पनि थिए।
त्यस्ता व्यक्तिहरू पनि हुन्छ जो पूजनीय हुनुहुन्छ। त्यस्तै अरू मैले धेरैको नाम मलाई नरहन सक्दछ, होइन, म त्यस्ता व्यक्तिहरूलाई नमन गर्छु। यस्ता पनि वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ जो फिस नलिकन बहस गरिदिनु पनि भएको छ। म यसो भनेर सबैलाई एउटा बास्केटमा हालेर एउटा गन्जागोल गर्न खोजेको पनि होइन, तर ती वरिष्ठ अधिवक्ताहरू अथवा ती अधिवक्ताहरू अझ बजारमा गुमनाम हुनुहुन्छ, उहाँहरू पत्तो हुनुहुन्न।
कस्ताले पाउँछन् आजको दिनमा वरिष्ठको उपमा भनिदिनुहोस् त।
वरिष्ठ त सिन्डिकेटबाटै पाउने हो, छानी छानी। अहिले भर्खरै पनि तपाईँले वरिष्ठ
तर ऐन कानुनमा त केही प्रावधानहरू राखिएको छ।
प्रावधानलाई उहाँहरूले खण्डित गरिसक्नु, त्यो प्रावधान श्रावधान केही पनि होइन, त्यो देखाउने दाँत हो। त्यो प्रावधान उहाँहरूले भन्नुहोस् न, हामीहरूसँग बसेर सँगै तपाईँहरू राख्नुहोस् अनि हामीहरूलाई राख्नुहोस्, उहाँहरूले त्यो प्रावधान अन्तर्गतबाट दिनुभएको हुन्छ कि बाहिरबाट दिएको हुन्छ, हामी एक एक ती निकालिदिइहाल्छौँ नि। उहाँहरूले अहिले दिएका मध्येका नि कति वकिलहरू पहिलाका वकिलहरू छुटिरहनु भएको हुन्छ जो प्र्याक्टिसमा निरन्तर हुनुहुन्छ। उहाँहरूलाई मन लाग्यो दिइहाल्ने, मन लागेन नदिने, त्यही हो। त्यसैले गर्दाखेरि यो तोडिनुपर्छ। यो राजनीतिक दलहरूले संरक्षण गरेको हुनाले न्यायालयभित्रको एउटा यस्तो गतिविधिहरू मौलाएर गयो जुन चिन्ताजनक हो। हामीले यसपल्टको यो चुनावलाई अथवा यो कुरोलाई शक्तिको रूपबाट यसलाई उजागर गरेर लिएर जानुपर्दछ। जीवनभर क्याडर्सबाट आएको, एउटा सुब्बादेखि जागिर खाएर आएको, खरदारदेखि जागिर खाएर आएको मानिस सर्वोच्चमा प्रधान न्यायाधीश हुने रोल क्रममा बस्दाखेरि फ्याट्ट अर्को मान्छेले जम्प गरेर लान्छ। उसले जाँच पनि दिनु पर्दैन, केही पनि गर्नु पर्दैन, कतै पनि केही गर्नु पर्दैन, राजनीतिक दलको चाकडीको भरबाट ऊ नियुक्ति हुन सक्छ भने त्यसको लागिलाई यो ठेस हो कि होइन? तुलनात्मक रूपबाट अहिले के चाहिँ अवस्था देखिएको छ भने केही न्यायाधीशहरूमा यो क्षमता देखिएको छ जो क्याडर्स बेसबाट आउनुभएको हुन्छ, उहाँहरूको क्षमता केही देखिन्छ।
जे होस् गर्न सक्ने पनि धेरै छन्।
छ छ छ, त्यो कुरो स्वीकार्छु, त्यो कुरोमा स्वीकार्छु। दुई चारवटा पाँचवटा भाइरसले यो छिदिँदैन, त्यो कुरोमा चाहिँ म एकदम सहर्ष स्वीकार गर्छु।
ढकालज्यू भनिदिनुहोस् त, अब नेपालको न्यायालयले साँच्चीकै न्याय दिन्छ, साँच्चीकै वास्तविक पीडितहरूले न्याय पाएर हामीले संवाद गर्ने समय कहिले आउला?
मलाई लाग्छ अझै 8-10 वर्ष पर्खिनुपर्छ, 8-10 वर्ष पर्खिनुपर्छ, या त ठुलो आँधीबेरी सिर्जना गर्न सक्नुपर्छ। अहिलेकै प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले पनि राजीनामा दिएर, अरूले पनि राजीनामा दिएर, सबैजनाले एकैचोटि राजीनामा दिएर बजारबाट स्वच्छ रूपबाट कुनै पनि राजनीतिक दलको सदस्य नभएको, कुनै पार्टीभित्र आस्था नरहेको, विभिन्न जात धर्म लिङ्ग उयोहरूभित्रबाट जोडिएको, त्यसमा कुनै आपत्ति रहेन, तर क्षमताको दृष्टिकोणले अथवा चाहिँ उसको क्वालिटीको हिसाबले ऊ चाहिँ अब्बल भएको त्यस्ता मानिसहरू यदि चयन भएछन् भने मलाई लाग्छ म सर्वोच्च अदालतको मूल ढोकाबाट छिर्दै गर्दाखेरि कति नम्बर बेन्चमा मेरो मुद्दा पऱ्योसँग मतलब होइन, मलाई माइकबाट माथिबाट एनाउन्स गर्दै पुग्छ यो बेन्चमा तेरो मुद्दा छ भन्दाखेरि मलाई पक्का हुन्छ मैले मुद्दा जित्छु हार्छु, म आफूले अपराध गरेको।
तर
धेरै अपराधीहरू नै अदालत जाने हो, निरअपराधीलाई त दुःख दिने हो। अपराधीहरूको लागि संरक्षक बनिदिएको अदालतले कहिले न्याय दिन्छ? हाम्रो प्रश्न त्यसमा हो। त्यसले गर्दा तपाईँहरू अपराधीको साथ छोड्नुहोस्, हामी तपाईँहरूलाई साथ दिन तयार छौँ। तपाईँहरू फटाहरूलाई लातले हिर्काएर निकाल्नुहोस्, हामी चिनाइदिन तयार छौँ। तपाईँहरू त्यहाँभित्रबाट विद्रोह गर्नको लागि एउटा व्यक्तिको लागि होइन, सिन्डिकेटको विरुद्धमा विद्रोह गर्न तयार हुनुहोस्, हामी तपाईँहरूलाई काँधा बोकेर देउता पूजा जस्तो गरेर पुज्न तयार छौँ। तपाईँहरू अङ्कमाल फटाहरूसँग गर्नुहुन्छ अनि न्यायको प्रत्याभूति गर्छु भन्नुहुन्छ भने कहाँबाट विश्वास गर्छौँ हामी? सवाल त्यो हो हाम्रो।
निकै गम्भीर प्रश्नहरू छन्, निकै कष्टकर, निकै दर्दनाक घटनाहरू पनि छन् सेवाग्राहीहरूको।
भयङ्कर छन्, भयङ्कर छन्। यो यति यति ठुलो छ। हेर्नुहोस्, राजनीतिक दलहरूले राज्य सत्ता कब्जा गर्ने सिलसिलामा 18,000 20,000 मान्छे मारेर यो देशको राज्य सत्ता कब्जा गरेको एकातिर उदाहरण छ भने त्यसले कस्तो बनाउँछ एउटा पक्ष हो। तर त्यहाँभित्र एउटा पीडित मान्छेले न्याय नपारेर भौतारी रहँदाखेरिको पीडा जिल्ला अदालत, पुनरावेदन अदालत, अहिलेको उच्च अदालत, सर्वोच्च अदालत भएर आइरहँदाखेरि उसका लाला बाला भोग भोगै तपाईँले देख्नुभयो होला त्यहाँ कति मानिसहरू तराईबाट आएका दाजुभाइ दिदीबहिनीहरू मुरै र सक्खर बोकेर चिनी बोकेर सर्वोच्च अदालतको ढोका अगाडि चाहिँ तारिक लिनलाई बसिरहेका हुन्छन्। के न्यायमूर्तिहरूलाई त्यसको उसले चाहिँ पिरोल्दैन? के उहाँहरूको लागि जागिर मात्रै जागिर हो? हामीले त्यो क्वेसन उठाउनु नपाउने।
त्यसले गर्दाखेरि यो चिजहरूभित्र उहाँहरूबाट चाहिँ यो कुरोको उहाँहरूले त व्यक्तिको पछाडि होइन, संरचनाको पछाडि उहाँहरूले लाग्नु पर्थ्यो। हामीहरूबाट कुनै पनि न्याय दुई किसिमले फैसला भएको छ भने यहाँहरूलाई आउनुहोस् तपाईँहरू भन्नुहोस् भन्न सक्नु पर्थ्यो, किन भन्न सक्नुहुन्न? म त उहाँहरूलाई बारम्बार भन्छु, तपाईँहरूसँग यदि त्यो चुनौती सामना गर्ने सामर्थ्य छ भने हामीसँग चाहिँ छ, हामी प्रमाण लिएर बसेका छौँ। हामीहरू त बारम्बार भन्यौँ, तर हामी त के भयौँ, झगडिया भयौँ। हामीहरूको त निश्चित ठाउँ छ, तारिक लिनको लागि फाँटवाला कहाँ जाने, अनि अर्को उ गर्न वकिल कहाँबाट बसको पालो आयो भने बेन्चसम्म जाने, बेन्चको पनि पहिलो रोमा होइन तेस्रो रोमा गएर बस्नुपर्छ। हाम्रा कुरा कसले सुनिदिने?
तर त्यो न्यायालयभित्रको यो तमाम अन्तरगुन्तरका कुराहरू त धेरैले बुझ्दैनन्, किनकि सबैको पहुँच त्यहाँ जाने हुँदैन।
हुँदैन, हुँदैन, हो त्यो हुँदैन, त्यो हुँदैन। अनि त्यसैभित्र खेल्ने हुन् सिन्डिकेटधारीहरूले, त्यसैभित्र। त्यसले गर्दाखेरि हाम्रो आग्रह, हामीहरूले खोजेको वस्तुस्थिति, हामीले चाहेको परिस्थिति, न्यायालयभित्र हामीले सोचिरहेका घटनाहरू हामीले सोचे अनुसारको आइरहेको छैन। त्यसैले राजनीतिक दलहरूप्रतिको वितृष्णा, राजनीतिक सिस्टम यो प्रणालीप्रतिको वितृष्णा होइन, न्यायालयले न्याय सही रूपबाट सम्पादन गर्न नसकेकोमा भएको हो। यसप्रति हामीहरूको आपत्ति हो। हामीलाई न्यायालयले न्याय दियोस् भन्ने हाम्रो आकाङ्क्षा हो।
अब अन्तिममा भनिदिनुहोस् त, न्यायालय सुधार गर्ने तपाईँहरूका एजेन्डा भनौँ, त्यो तर्क के के छन्? बुँदा 1 बुँदा 2 के भन्न सकिने अवस्था छ?
होइन, यसो हामीहरूले राखेका कुराहरूमा हामीहरूले केही तथ्यगत रूपबाट केही प्रमाणहरू कलेक्सन गरेर हामीहरू त्यो चिजभित्र बसेका छौँ।
त्यो काल्पनिक धावा तपाईँहरू बोल्दै हुनुहुन्न आजको दिनमा, भनिदिनुहोस् है।
हामीहरूले काल्पनिक धावा होइन, हामी त च्यालेन्ज गरिरहेछौँ, आउनुहोस् न बसेर सँगै बसेर उठेर कुरा गरौँ त भनेर भन्दैछौँ। मैले तपाईँलाई भनिरहेको छु, दोलखा भीमसेन भगवती जसलाई हामी साक्षात भगवती भन्छौँ, त्यहाँ पसिना आयो भन्दाखेरि देश सिङ्गो खलखल पसिना आए जस्तो गरेर कुद्छ पूजा गर्न। त्यो भगवतीको फुलप्रसाद लिएर सँगै बसेर न्यायाधीश र हामी वकिलहरू सँगै बसेर तिनतिर बसेर कुरा गरौँ न भन्न खोजेका छौँ। यो काल्पनिक दावा हो र? कसैले धर्म मान्छ मान्दैन थाहा छैन, तर म त धर्म मान्छु, मसँग आस्था छ, म टुप्पी बालेको छु, जनै बाँधेको छु, त्यसले गर्दाखेरि म त्यो चिज गरिरहेको छु। उहाँहरू के को लागिलाई त्यो चाहिँ उसभित्र चाहिँ न्यायालयभित्र चाहिँ एउटा उसमा बस्नु छ। न्यायालयको इतिहास हिजोको समयमा सुरु हुँदाखेरि कालभैरवबाट सुरुवात भएको थियो, जहाँ त्यहाँ लगेर किरिया खुवाइन्थ्यो, झगडियाहरूलाई बकाइन्थ्यो। आज त्यो उहाँहरूको कहाँ छ? त्यसले गर्दाखेरि यो कुनै काल्पनिक कुरा होइन। काल्पनिक त यस कारणले पनि होइन कि स्वयं हरिकृष्ण कार्की श्रीमानले निकालेको डकुमेन्टले पनि होइन नि, उहाँले पनि स्वीकार्नुभयो नि। स्वयं चोलेन्द्र शमशेर राणा सम्मान्य प्रधान न्यायाधीशले गएर संसदभित्र दिएको जवाफले पनि त काल्पनिक होइन नि, उहाँले पनि त भन्नुभएको हुनुहुन्छ। अनि हामीसँग केही फैसलाका डकुमेन्टहरू छन्, ती फैसलाका डकुमेन्ट सडकमा पछार्न तयार छौँ। केही महिला अधिकार कर्मीहरू छन्, तिनीहरू सडकमा लिएर आउन तयार छौँ। काल्पनिक कहाँनिर रह्यो? यो काल्पनिक हो र? अदालतभित्र यसरी काल्पनिक कुरामा जाँदाखेरिको हामीहरूले यसरी धावा बोलेको हौँ र? हामीहरू त उहाँहरूलाई खुला चुनौती दिएका छौँ। हामीहरू तपाईँहरूसँग एक एक पोइन्टमा, एक एक बुदा बुदामा बसेर जुधाएर कुरा गर्न हैसियत छ,
आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने, बहस गर्न सक्ने ल्यागत आजको दिनमा तपाईँहरू राख्नुहुन्छ।
मजाले राख्छौँ। तपाईँले यहाँनिर यो गलत गर्नुभएको छ, यो फैसला तपाईँको गलत छ, यो फैसला तपाईँको गलत छ भनेर भन्न सक्छौँ। त्यसमा कति पनि हामीसँग सोच्नुपर्ने स्थिति छैन। त्यसले गर्दाखेरि देशको अस्मिता जोगाउन सक्ने यदि कुनै संस्था छ नेपालमा भने त्यो न्यायपालिका हो। त्यो न्याय
अब अन्तिममा भनिदिनुहोस्, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले हिजोदेखि आफ्नो बयान दिने क्रममा हुनुहुन्छ र सम्भवतः भोलिसम्म टुङ्गिने कार्यतालिका छ। के हुन्छ अब यस पछाडिको न्यायालय कतातर्फ जान्छ अन्तिममा? सटिक
यो चाहिँ अब अनुमानित कुरो भयो, यो चाहिँ अब एकदम तपाईँले अनुमानित प्रश्न सोध्नुभयो। न त सेवाग्राहीको भागमा चोलेन्द्र शमशेरको विषयवस्तु पर्छ, न त म सांसद भएको हैसियतबाट मैले काहीँ केही गर्न मिल्छ
के चलेको छ चल्दै जान्छ भन्ने मानसिकताले काम गर्छ।
होइन, त्यसो पनि होइन। मलाई त जहाँसम्म लाग्छ यो परिस्थितिहरू जसरी निर्माण भएर गइरहेको छ, बार एसोसिएसनले लगेको मैले सुनेको मैले पाएको सूचना अनुसार बार एसोसिएसनले जुन अभियोग लगेर चाहिँ संसद सचिवालयमा दर्ता गरेको छ, बार एसोसिएसनका पदाधिकारीहरूको बिचमा आफैमा लडाइँ सुरु भएको छ। किनभने त्यो मुद्दाका सेटिङ गरेको भनेर जुन चोलेन्द्र शमशेरमाथि लगाइएको आरोप थियो, त्यो आरोपमा बहस गर्ने वकिल पनि उहाँहरू नै हुनुहुन्थ्यो। अब त उहाँहरू नाङ्गिनु पर्यो। यदि त्यो चोलेन्द्र शमशेर आफू नाङ्गिँदै गर्दाखेरि हिजै मात्रै तपाईँले एउटा चिज पाइसक्नु भएको हुन्छ, गोपाल कृष्ण बार एसोसिएसनका केन्द्रीय अध्यक्ष गोपाल कृष्ण घिमिरे र दीपक तिमसिनाको बिचको एउटा चाहिँ टेप चाहिँ आइसकेको छ, आइसक्यो, सर्वत्र आइसक्यो।
आफू नाङ्गिँदै गर्दाखेरि त्यो सामाजिक सञ्जालमा छरपष्ट भइसक्यो। हस्, अब हामी न्यायालयको विकृति विसङ्गतिको बारेमा फेरि पनि कुराकानी गर्नेछौँ।
आजलाई यो महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। माउन्टेन टेलिभिजन मेरा आफ्ना कुराहरू तपाईँ मार्फत राख्ने मौका दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी कुराकानी गर्दै थियौँ न्यायालय सुधारका अभियन्ता सुभाष ढकालसँग। न्यायालयभित्र देखिएका यी तमाम विकृति विसङ्गतिहरूको चिरफार गर्न सक्ने ल्यागत हामीहरूले राख्छौँ भन्दै हुनुहुन्छ। हेरौँ यी तमाम विषयहरूसँगै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले दिएको बयानले कस्तो रूप लिन्छ भन्ने कुरा केही समयपछि पक्कै देखिनेछ। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल बिदा हुन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।